स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी शोभा दिदी र म कहाँ जाने दिदी? व्हाइट गुम्बा घुम्न जानु लागेको। अनि हामी चक्रपथमा बसिरहेका छौँ। अघिसम्म त गाडीहरू त्यति आएको थिएन, अहिले त निकै घुम्नु थाल्यो है।
नाइटबाट आएको।
मलाई चाहिँ रुगा पनि लागिरहेको छ, खोकी पनि लागिरहेको छ है। रातभरि पानी परेको थियो नि त, रातभरि पानी परेको छ, जाडो जाडो हुन्छ होला। तर घाम लाग्यो भने त फेरि गर्मी हुन्छ नि फेरि। हामी चाहिँ अहिले स्वयम्भू आइपुगेको छ। शोभा दिदी, हामी चाहिँ अब चिया खाने है। हामीलाई कस्तो चिया खान मन लाग्यो क्या। दिनुहुन्छ। मिल्क टी खाने हो म त, मलाई त मिल्क टी मात्रै मनपर्छ। हजुर।
लोकल चिया पनि पुग्दैन। लै लोकल चाय।
चियर्स।
अरू कामको यहाँ।
आधा त पलेर मरे। सानो बाटो रहेछ। ल हेर्नुहोस् बाटो, राम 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 राम।
ओहो दाजै, के हो, के हो, के हो?
बाटो चाहिँ डेन्जरै रहेछ है। यस्तो रमाइलो रहेछ है ठाउँ है। ल अब हामी यतापट्टि जान्छौँ, रमाइलो छ। हुलमुलमा हराउँछ है दिदी अहिले।
कस्तो रमाइलो है। यता हेरौँ है त। ल हेर्नुहोस् है मान्छेहरू व्हाइट गुम्बामा भिड भिड। दिदी जाउँ माथि। ए मान्छे त किरा परे जतिकै रहेछ यहाँ त, टन्नै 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 टन्नै। अन्त नि
भर्याङ चाहिँ भर्याङ
धेरै ऊ छ जस्तो छ है, माथि माथि छ जस्तो है। ए माथि यस्तो रहेछ नि त नि। हामी त अघिदेखि तलतिर पो बसिरहेको रहेछ त, माथि त यस्तो पो रहेछ त। के छ त यहाँ?
मेरो क्रिसमस खै, क्रिसमस मम्मी
वाउ, यहाँ पो रहेछ त दामी त। ल है अन्त नि है
के काम थियो?
यहाँ सोच्न त इम्पोसिबल नै छ। गर्मी भयो दिदी,
नाइट गर्ने।
शीतलमा बस्नुपर्छ अब। घाम लागिसक्यो अनि रमाइलो चाहिँ साह्रै रमाइलो रहेछ है।
Excuse me.
ए यहाँ बस्नु नै नपाउने रहेछ होइन। शोभा दिदी कस्तो लाग्यो व्हाइट गुम्बा? कस्तो राम्रो रहेछ, रमाइलो रहेछ है दिदी। 10 वर्षमा मात्रै एकचोटि खुल्ने रे होइन यहाँ?
हो रे,
10 वर्षमा एकचोटि खुल्ने रे, त्यही नि 10 दिनको लागि होइन।
10 दिनको लागि सिधेन लाग्यो।
सिधिन लागि 2 दिन मात्रै बाँकी छ, त्यही भएर हामी चाहिँ आइहालेको। गुम्बाको लामाहरू होला।
आज चाहिँ मजाले घाम पनि लाग्यो, हामीलाई मौसमले पनि साथ दिएको छ अनि रमाइलो भयो। यहाँबाट भित्र चाहिँ लामाहरू पूजा गर्ने रहेछ, बस्ने रहेछ, पूजा गर्ने ठाउँ है। यहाँ चाहिँ टन्नै बसेछ, पूजाहरू गरिरहेछ। बाबु
कता हिँड्नेको सल्टिने।
लामाहरूको ब्रेक भयो होला दिदी अहिले है। त्यही भएर सबै निस्किसक्यो नि त। लु दिदी अब भिड हुन्छ होइन, अब हामी चाहिँ जाउँ। एक राउन्ड लगाएर जानुपर्छ। अब चाहिँ हामी फर्किँदैछौँ है, फर्किँदैछौँ है। यो उसले पपीले पनि गुम्बा घुमेछ भाइ। ल ल जाउँ जाउँ दिदी, जाउँ दिदी जाउँ। बिस्तारै जाउँ है, बिस्तारै।
जाम जाम। यहाँबाट जनता हेर्नु,
नेपाली जनताहरू आउँदैछ है, कोही जाँदैछ।
गुम्बा हेर्नलाई अरे के।
व्हाइट गुम्बा यताबाट जाँदैछ, यताबाट आउँदैछ। हामी चाहिँ बिहान राति नै आयो नि त, हामी बिहान राति नै आएको, त्यही भएर फाइदै भएछ, फाइदा भयो।
मान्छेको के शक्ति, भगवानको यस्तो शक्ति हुन्छ होइन?
हो नि, हो भगवानको शक्ति भएर आएको नि त सबैजना। हो ठिक भन्नुभयो बाले। त्यही त। ल ल ल दिदी नाच्नुहोस्।
दिदी, दिदी। अब चाहिँ हामी अघि पनि बाइकमा हो पठाउमा, अब पनि फेरि पठाउमै जानुपर्छ होला। पठाउ खोज्नुपर्छ, हेर्नुपर्छ। शोभा दिदी कहाँ जानुभयो? ल दिदी र मैले चाहिँ आज बिहान चाँडै आएर फाइदै भएछ है दिदी। कति बजी आएको रे हामी?
हामी त 6 बजे आयो।
6 बजे आएको।
यहाँ आउँदा 6:30 भएको थियो।
अनि मजाले घुम्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। मान्छेहरू त भर्खर आउँदैछ, हामीले चाहिँ सबै भ्याइसक्यौँ। अब हामी अघि नै पनि पठाउमा आएको है दिदी बाइकमा। अब अहिले नि बाइकमा जाने के गर्ने हो, अब हेर्नुपर्छ।
अब विचार गर्नुपर्छ, हेर्दै जाने। अब
अनि तल गएर खाजासाजा खाने अनि घर जाने। यो चाहिँ 10 वर्षमा एकचोटि खुल्ने रहेछ होइन। अनि आज हामीले माथि गुम्बामा दर्शन गऱ्यौँ, गुम्बाको दर्शन गऱ्यौँ। अब 10 वर्ष पछाडि मात्रै खुल्छ भन्छ, पछि फेरि आउनुपर्छ है दिदी।
10 वर्षपछि बाँच्यो भने आइन्छ, गयो भने गयो।
बाँच्यो भने आइन्छ, के हुन्छ के हुन्छ थाहै छैन। त्यही भएर घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ अनि मिठो मिठो खानुपर्छ है दिदी।
गुम्बा अब 2 दिन बाँकी छ, घुम्न आउनु है।
सबैजना घुम्न आउनु है ल, एकदम रमाइलो रहेछ, एकदमै रमाइलो छ है। ल दिदी, Okay, bye bye.
Bye bye.